हाम्रो भान्सामा सजिलै उपलब्ध हुने र पोषणले भरिपूर्ण मध्ये कालो चना एक हो। यी साना देखिने अन्नहरू प्रोटिन, फाइबर, फलाम, क्याल्सियम र धेरै आवश्यक खनिजहरूको खजाना हुन्। विशेष गरी शाकाहारी मानिसहरूका लागि यो एक उत्कृष्ट प्रोटिन स्रोत मानिन्छ। आजकल स्वास्थ्य विज्ञ र पोषणविदले पनि अङ्कुरिएको कालो चना खाने सल्लाह दिन थालेका छन्। रातभर पानीमा भिजाएर राखेको चनालाई बिहान खाली पेटमा खाने सल्लाह दिइन्छ। यी धेरै तरिकामा स्वास्थ्य लाभ प्रदान गर्छन्, जसरी पाचनमा मद्दत गर्छ। यसले कब्जियत र ग्यासको समस्याबाट राहत दिन्छ। शरीरलाई लामो समयसम्म ऊर्जा प्रदान गर्छ, जसले थकान महसुस गर्दैन। मधुमेह रोगीको लागि लाभदायक मानिन्छ, किनभने यसमा क्यालोरी र फाइबर कम हुन्छ। त्यसैले तौल घटाउनका लागि फाइदाजनक हुन्छ। कालो चना अङ्कुरणपछि अधिक पौष्टिक हुन्छ। यी खानेकुराले शरीरमा एन्टिअक्सिडेन्टको मात्रा बढाउँछ, रोग प्रतिरोधात्मक क्षमता बढ्छ। यी मुटुको स्वास्थ्यका लागि पनि फाइदाजनक हुन्छन्। भिटामिन सी र बी कम्प्लेक्स धेरै मात्रामा पाइन्छ। यसको सेवनले शरीरमा आइरन र क्याल्सियमको अवशोषणमा सुधार ल्याउँछ र शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ। कालो चना भिजाएर र अङ्कुरेर दुवै खाँदा घाटा हुँदैन, तर अंकुरित चनामा आइरनको मात्रा बढ्छ, जसका कारण यो बढी फाइदाजनक हुन्छ। कतिपयले बिहान खाली पेटमा कालो चना खाने गर्छन् भने कतिपयले बेलुकीको खाजाको रूपमा सेवन गर्छन्। खासमा अङ्कुरेको कालो चना बेलुका खाजाको रूपमा खानु राम्रो हुन्छ। मांसपेशी प्राप्त गर्न चाहने व्यक्तिहरूले कालो चना धेरै खपत गर्छन्, किनभने यो प्रोटिनको उत्कृष्ट स्रोत हो। यस्तो अवस्थामा यसको मात्राको कुरा गर्ने हो भने एक दिनमा 25 देखि 30 ग्राम कालो चना खान सकिन्छ।